लोकसेवा आयोगको तयारी गरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा आजको सेट 39 मा फेरि पनि स्वागत छ। आजको भिडियोको सुरुको टपिक रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या। प्रश्न नम्बर 1 मा रहेको छ अन्तर्राष्ट्रिय पर्वतारोहण स्मारक उद्यान कहाँ अवस्थित छ? Option number A Pokhara, B Nuwakot, C Solukhumbu, D Langtang. प्रश्न नम्बर 1 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी नुवाकोटमा चाहिँ अन्तर्राष्ट्रिय पर्वतारोहण स्मारक उद्यान अवस्थित रहेको छ। प्रश्न नम्बर 2 मा रहेको छ नेपालको वृष्टि छाया पर्ने जिल्ला तलका मध्ये कुन होइन? Option number A Humla, B Mugu, C Dolpa, D Kaski. प्रश्न नम्बर 2 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी कास्की चाहिँ नेपालको वृष्टि छाया पर्ने जिल्ला होइन। यस्तै प्रश्न नम्बर 3 मा रहेको छ कुमेरू महासागरको सरदर गहिराई कति रहेको छ? अप्सन नम्बर ए 2400 मिटर, बीमा 3900 मिटर, सीमा 1330 मिटर, डीमा 3700 मिटर। प्रश्न नम्बर 3 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 2400 मिटर चाहिँ कुमेरू महासागरको सरदर गहिराई रहेको छ। प्रश्न नम्बर 4 मा रहेको छ सर्वप्रथम हरित गृहको अवधारणा ल्याउने व्यक्ति को हुन्? Option number A Warren Jean Ferrier, बीमा आर्थिनस, सीमा रबर्ट एंगस स्मिथ र डीमा थोमस मिज। प्रश्न नम्बर 4 को करेक्ट आन्सर रहेको छ option number A Warren Jean Ferrier चाहिँ सर्वप्रथम हरित गृहको अवधारणा ल्याउने व्यक्ति थिए। प्रश्न नम्बर 5 मा रहेको छ राष्ट्रिय जनगणना 2078 को पूर्ण विवरणको सार्वजनिक कहिले गरिएको हो? अप्सन नम्बर ए 2079 चैत्र 20 गते, बीमा 2079 चैत्र 12, सीमा 2079 चैत्र 10 गते, डीमा 2079 चैत्र 22 गते। प्रश्न नम्बर 5 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 2079 चैत्र 10 गते चाहिँ राष्ट्रिय जनगणना 2078 को पूर्ण विवरण सार्वजनिक गरिएको छ। प्रश्न नम्बर रहेको छ इतिहास र संस्कृतिबाट 6 मा Man is the born free but everywhere he is in chain यो भनाइ कसको हो? Option number A Napoleon Bonaparte, बीमा लुइस चौधौं, सीमा भोल्टेयर, डीमा रुसो। प्रश्न नम्बर 6 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी रुसोको भनाइ चाहिँ man is born free but everywhere he is in chain भनाइ रहेको छ। यस्तै प्रश्न नम्बर 7 मा रहेको छ पाता मेला नेपालको कुन आदिवासीले मनाउने पर्व हो? Option number A Newar, B Satar, C Magar, D Tharu. प्रश्न नम्बर 7 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी सतार जातिले मनाउने पर्व चाहिँ पाता मेला रहेको छ। यस्तै प्रश्न नम्बर 8 मा रहेको छ मञ्जुश्रीले कुन स्थानबाट पानी कटाएर नेपाल उपत्यकामा बस्न योग्य बनाएकी थिइन्? Option number A Nagarjun Parbat, B Chobar, C Swayambhu, D Guhyeshwari. प्रश्न नम्बर 8 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी चोबारबाट मञ्जुश्रीले पानी कटाएर नेपाल उपत्यकामा बस्न योग्य बनाएकी थिइन्। प्रश्न नम्बर 9 मा रहेको छ संसारको सबैभन्दा धेरै बिक्री हुने पुस्तक कुन हो? Option number A Tripitaka, B Bible, C Quran, D Gita. प्रश्न नम्बर 9 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी बाइबल चाहिँ संसारको सबैभन्दा बढी बिक्री हुने पुस्तक रहेको छ। प्रश्न नम्बर 10 मा रहेको छ पशुपतिनाथका प्रथम पुजारी को थिए? Option number A Swami Shekharananda, B Swami Kulananda, C Swami Maharaj, D माथिका कुनै होइनन्। प्रश्न नम्बर 10 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए स्वामी शेखरानन्द चाहिँ पशुपतिनाथका प्रथम पुजारी रहेका थिए। यस्तै अर्को टपिक रहेको छ आर्थिक पक्ष र विकास। प्रश्न नम्बर 11 मा रहेको छ 8 अ को जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? Option number A Ilam, B Gulmi, C Arghakhanchi, D Baitadi. प्रश्न नम्बर 11 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए इलामलाई चाहिँ 8 अ को जिल्ला भनेर भनिने गरिन्छ। प्रश्न नम्बर 12 मा रहेको छ 16औं योजनाको दीर्घकालीन लक्ष्य अन्तर्गत 2100 वा 2101 सम्म रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा कति पुर्याउने लक्ष्य रहेको छ? प्रश्न नम्बर 1 40%, बी 50%, सी 60%, डी 70%। प्रश्न नम्बर 12 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 70% चाहिँ 16औं योजनाको दीर्घकालीन लक्ष्य अन्तर्गत 2101 वा सम्म चाहिँ रोजगारीको औपचारिक हिस्सा पुर्याउने लक्ष्य रहेको छ। प्रश्न नम्बर 13 मा रहेको छ 2081 पुस मसान्तमा पर्यटकको बसाई दिन कति रहेको छ? अप्सन नम्बर ए 13.1 दिन, बीमा 13.3 दिन, सीमा 13.2 दिन र डीमा 15 दिन। प्रश्न नम्बर 13 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 13.3 दिन चाहिँ 2081 पुस मसान्तसम्ममा पर्यटकको औसत बसाइरहेको छ। प्रश्न नम्बर 14 मा रहेको छ आर्थिक वर्ष 82-83 को चालु बजेटमा लैङ्गिक उत्तरदायी बजेट कति प्रतिशत विनियोजन गरिएको छ? अप्सन नम्बर ए 42.86%, बीमा 44.28%, सीमा 42.16% र डीमा 11.30%। प्रश्न नम्बर 14 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 44.28% चाहिँ आर्थिक वर्ष 2082-83 को चालु बजेटमा लैङ्गिक उत्तरदायी बजेट विनियोजन रहेको छ। यस्तै प्रश्न नम्बर 15 मा रहेको छ मध्य पहाडी लोकमार्गको लम्बाइ कति रहेको छ? अप्सन नम्बर ए 1879 किलोमिटर, बीमा 1888 किलोमिटर, सीमा 1663 किलोमिटर र डीमा 1736 किलोमिटर। प्रश्न नम्बर 15 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 1879 किलोमिटर चाहिँ मध्य पहाडी लोकमार्गको लम्बाइ रहेको छ। यस्तै अर्को टपिक रहेको छ शासन पद्धति र संविधान। प्रश्न नम्बर 16 मा रहेको छ एबी डायसीले कानुन शासनको आधार कहिले तय गरेका हुन्? अप्सन नम्बर ए सन् 1885, बीमा सन् 1875, सीमा सन् 1888 र डीमा सन् 1890। प्रश्न नम्बर 16 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए सन् 1885 मा चाहिँ एडी डायसीले चाहिँ कानुनी शासनको आधार तय गरेका हुन्। यस्तै प्रश्न नम्बर 17 मा रहेको छ संविधान सभाबाट संविधान जारी गर्ने विश्वको कतिौं मुलुक नेपाल हो? अप्सन नम्बर ए 41औं, बी 42औं, सी 43औं, डी 44औं। प्रश्न नम्बर 17 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 44औं मुलुक चाहिँ नेपाल हो संविधान सभाबाट संविधान जारी गर्ने। यस्तै प्रश्न नम्बर रहेको छ 18 मा नेपाललाई लिच्छवीकालीन कति क्षेत्रमा विभाजन गरिएको थियो? अप्सन नम्बर ए 13, बी 14, सी 16 र डी 11। प्रश्न नम्बर 18 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 13 क्षेत्रमा चाहिँ नेपाललाई लिच्छवीकालीन समयमा विभाजन गरिएको थियो। प्रश्न नम्बर 19 मा रहेको छ संघीय सरकारको मुख्य कार्य के हो? अप्सन नम्बर ए राष्ट्र सञ्चालन गर्नु, बी नीति बनाउनु, सी सेवा प्रदान गर्नु र डी माथिका सबै। प्रश्न नम्बर 19 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै चाहिँ संघीय सरकारको मुख्य काम रहेको छ, राष्ट्र सञ्चालन गर्नु, नीति बनाउनु, सेवा प्रदान गर्नु। प्रश्न नम्बर 20 मा रहेको छ नेपालको संविधानको कुन धारामा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था रहेको छ? अप्सन नम्बर ए धारा 31, बीमा धारा 34, सीमा धारा 35 र डीमा धारा 30। प्रश्न नम्बर 20 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी धारा 35 मा चाहिँ नेपालको संविधानको कुन धारामा स्वास्थ्य सम्बन्धी हक रहेको छ? धारा 35। प्रश्न नम्बर रहेको छ 21 मा अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था। नयाँ बस पार्क बालाजु साझा यातायात कुन मुलुकको आर्थिक सहयोगमा निर्माण परियोजना हुन्? अप्सन नम्बर ए रुस, B France, C Bharat, D Japan. प्रश्न नम्बर 21 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी जापानको चाहिँ नयाँ बस पार्क बालाजु साझा यातायात चाहिँ आर्थिक सहयोगमा निर्माण गरिएका परियोजना रहेका छन्। प्रश्न नम्बर 22 मा रहेको छ केरुङ सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? अप्सन नम्बर ए बमशाह, बीमा नरेन्द्रदेव, सीमा अंशुवर्मा, डीमा बुद्ध भद्र। प्रश्न नम्बर 22 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए बमशाहले चाहिँ केरुङ सन्धिमा हस्ताक्षर गरेका थिए नेपालको तर्फबाट। यस्तै प्रश्न नम्बर 23 मा रहेको छ सार्कको अवधारणा ल्याउने व्यक्ति कुन मुलुकका नागरिक हुन्? Option number A Bangladesh, B Bharat, B Nepal, C Bharat र डी भुटान। प्रश्न नम्बर 23 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए बंगलादेशका नागरिक चाहिँ सार्कको अवधारणा ल्याउने व्यक्ति रहेका छन्। यस्तै प्रश्न नम्बर 24 मा रहेको छ one vision one identity one community कुन संगठनको आदर्श वाक्य हो? Option number A SAARC, B BIMSTEC, C ASEAN, D युरोपेली युनियन। प्रश्न नम्बर 24 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी आसियानको चाहिँ वान भिजन वान आइडेन्टिटी र वान कम्युनिटी संगठनको आदर्श वाक्य रहेको छ।
प्रश्न नम्बर 25 मा रहेको छ, साप्टामा नेपालको तर्फबाट हस्ताक्षर कसले गरेका हुन्? Option number A Mahesh Acharya, B Bheshbahadur Thapa, C Baburam Bhattarai, D Sushil Koirala. प्रश्न नम्बर 25 को करेक्ट आन्सर रहेको छ option number B Bheshbahadur Thapa चाहिँ साप्टामा नेपालको तर्फबाट हस्ताक्षर गरेका व्यक्ति हुन्। यस्तै अर्को टपिक रहेको छ विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरू। प्रश्न नम्बर 26 मा रहेको छ, उचाइ नाप्ने यन्त्रलाई के भनिन्छ? Option number A altimeter, B algometer, C barometer, D hydrometer. प्रश्न नम्बर 26 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए अल्टिमेटर चाहिँ उचाइ नाप्ने यन्त्रलाई भनिने गरिन्छ। प्रश्न नम्बर 27 मा रहेको छ, नेपालमै उत्पादन भएको विद्युतीय मोटरसाइकल पहिलो पटक दर्ता कहिले भयो? अप्सन नम्बर ए 2080 वैशाख 1 गते, बीमा 2080 जेठ 1, सीमा 2080 असार 1 र डीमा 2080 साउन 1 गते। प्रश्न नम्बर 27 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 2080 जेठ 1 गते चाहिँ नेपालमै उत्पादन भएको विद्युतीय मोटरसाइकल पहिलो पटक दर्ता भएको थियो। प्रश्न नम्बर 28 मा रहेको छ, बालबालिकालाई क्षयरोग विरुद्ध दिइने खोपको नाम के हो? अप्सन नम्बर ए ओपिभी, बीमा पिसिभी, सीमा बीसीजी र डीमा डीपीटी। प्रश्न नम्बर 28 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी बीसीजी चाहिँ बालबालिकालाई क्षयरोग विरुद्ध दिइने खोपको नाम रहेको छ। प्रश्न नम्बर 29 मा रहेको छ, पेरिस पारा ओलम्पिक 2024 मा नेपाललाई ऐतिहासिक पदक दिलाउने खेलाडी को हुन्? Option number A Kamala Parajuli, B Swarnima Sherchan, C Hima Rajbanshi, D Palesa Govardhan. प्रश्न नम्बर 29 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी पलेसा गोवर्धन चाहिँ पेरिस पारा ओलम्पिक 2024 मा नेपाललाई ऐतिहासिक पदक दिलाउने खेलाडी रहेकी छन्। प्रश्न नम्बर 30 मा रहेकी छन्, नोबेल साहित्य पुरस्कार 2024 पाउने व्यक्ति को हुन्? Option number A Daron Acemoglu, बीमा जेम्स ए रोबिन्स, सीमा डेभिड बेकर र डीमा हाङकाङ। प्रश्न नम्बर 30 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी हाङकाङ चाहिँ नोबेल साहित्य पुरस्कार 2024 पाउने व्यक्ति रहेका छन्। कार्यालय तथा सार्वजनिक व्यवस्थापन प्रश्न नम्बर 31 मा रहेको छ, सामुदायिक कार्यालय कस्तो प्रकृतिको कार्यालय हो? अप्सन नम्बर ए उद्देश्यमूलक, बी सेवामूलक, सी शासकीय संयन्त्रको, डी कुनै पनि होइनन्। प्रश्न नम्बर 31 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी सेवामूलक चाहिँ सामुदायिक कार्यालय रहेको छ। प्रश्न नम्बर 32 मा रहेको छ, कार्यालयमा प्रयोग हुने जिन्सी सामानलाई कति भागमा वर्गीकरण गर्न सकिन्छ? अप्सन नम्बर ए 3, बीमा 5, सीमा 2 र डीमा 6। प्रश्न नम्बर 32 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 2 भागमा वर्गीकरण गरिन्छ। प्रश्न नम्बर 33 मा रहेको छ, what are the approach of human resource planning? Option number A qualitative approach, बीमा क्वान्टिटेटिभ एप्रोच र सीमा मिक्सड एप्रोच र डीमा अल अफ the above. प्रश्न नम्बर 33 को करेक्ट आन्सर रहेको छ option number D all of the above चाहिँ एप्रोच अफ ह्युमन रिसोर्स प्लानिङमा चाहिँ क्वालिटेटिभ एप्रोच, क्वान्टिटेटिभ एप्रोच र मिक्सड एप्रोच रहेका छन्। प्रश्न नम्बर 34 मा रहेको छ, कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन किन गरिन्छ? अप्सन नम्बर ए सेवा निवृत्त गराउन, बीमा कार्य सम्पादन करार, सीमा निर्देशनलाई प्रभावकारी बनाउन, डीमा सेवाको स्थायित्वको लागि। प्रश्न नम्बर 34 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी सेवाको स्थायित्वका लागि चाहिँ कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गरिने गरिन्छ। यस्तै प्रश्न नम्बर 35 मा रहेको छ, सो अनुशासनको कुन व्यवस्था अङ्गीकार गरेको हुन्छ? अप्सन नम्बर ए अरूको डरमा बसेर कार्य गर्नु, बीमा आफैले नियम पालना गर्नु, सीमा अरूलाई निर्देशन गर्नु र डीमा कसैको आज्ञा नमान्नु। प्रश्न नम्बर 35 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी आफैले नियमको पालना गर्नु चाहिँ सो अनुशासनको व्यवस्था अङ्गीकार रहेको छ। यस्तै अर्को टपिक रहेको छ व्यवहारिक गणिततर्फको। प्रश्न नम्बर 36 मा रहेको छ, यदि A equal to B plus C र AB divided by C equal to 15 भए AB र C को मान कति होला? Option number A A equal to 4, B equal to 6, C equal to 10, B equal to बीमा A equal to 6, B equal to 4, C equal to 10, सीमा A equal to 10, B equal to 6, C equal to 4, डीमा A equal to 6, B equal to 10 र C equal to 4। प्रश्न नम्बर 36 को करेक्ट आन्सर रहेको छ option number C A equal to 10, B equal to 6 र C equal to 4 रहेको छ।
यस्तै प्रश्न नम्बर 37 मा रहेको छ भिन्नमा लेख्नु 0.09 को complement A 9/10, B 9/100, C 1/10, D 1/11। प्रश्न नम्बर 37 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 1/11 चाहिँ यसको करेक्ट आन्सर रहेको छ। प्रश्न नम्बर 38 मा रहेको छ एउटा कक्षाको सेक्सनमा 20 र 30 जना विद्यार्थीहरू छन्। ती दुई सेक्सनहरूको पास प्रतिशत क्रमशः 60% र 80% छन् भने सम्पूर्ण कक्षाको मास कति प्रतिशत हुन्छ? Option number A 68%, B 50%, C 69%, D 60%। प्रश्न नम्बर 38 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 68% चाहिँ रहेको छ। प्रश्न नम्बर 39 को करेक्ट आन्सर रहेको छ 20 वर्षमा कुनै रकम आफै दोब्बर हुने ब्याज दरले कति वर्षमा 8 गुणा हुन्छ होला? अप्सन नम्बर ए 140 वर्ष, बी 139 वर्ष, सी 138 वर्ष, डी 120 वर्ष। प्रश्न नम्बर 39 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 140 वर्ष चाहिँ 20 वर्षमा कुनै रकमको आफै दोब्बर हुने ब्याज दरले 140 वर्षमा 8 गुणा हुन्छ। यस्तै प्रश्न नम्बर 40 मा रहेको छ 10 जना केटीको औसत उमेर 20 वर्ष र 15 जना केटाहरूको औसत उमेर केही वर्ष छ। यदि सबैजनाको औसत उमेर 23 वर्ष भए के equal to what? Option number A 28, बीमा 25, सीमा 20, डीमा 26 छ। प्रश्न नम्बर 40 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 25 चाहिँ के को मान रहेको छ। यस्तै अर्को टपिक रहेको छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञान। प्रश्न नम्बर 41 मा रहेको छ सार्वजनिक संस्थानका निर्णय प्रक्रिया कस्तो हुन्छ? अप्सन नम्बर ए सरकारी नियम र नीति अनुसार, बीमा विराटनगर जुट मिल व्यक्तिगत, सी स्वेच्छाले, डी पूर्ण स्वतन्त्र। प्रश्न नम्बर 41 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए सरकारी नियम र नीति अनुसार चाहिँ सार्वजनिक संस्थानका निर्णय प्रक्रिया हुने गरिन्छ। प्रश्न नम्बर 42 मा रहेको छ संस्थागत सुशासनलाई प्रभाव पार्ने बाह्य तत्त्वहरूमा देखाएको कुन तत्त्व पर्दछ? अप्सन नम्बर ए साक्षरता, बी न्याय, सी निष्पक्ष पत्रकारिता, डी माथिका सबै। प्रश्न नम्बर 42 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै चाहिँ संस्थागत सुशासनलाई प्रभाव पार्ने बाह्य तत्त्वमा देखाएको पर्ने गर्छ। यस्तै प्रश्न नम्बर 43 मा रहेको छ सार्वजनिक संस्थानले आर्थिक जोखिम घटाउन कुन काम गर्छ? अप्सन नम्बर ए चेक बन्द गर्ने, बी पैसाको चलन चल्ती घटाउने, सी कृषि बिमा जीवन बिमा जस्ता कार्यक्रम ल्याउँछ, डीमा उद्योगमा अनुदान नदिएर। प्रश्न नम्बर 43 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी कृषि बिमा जीवन बिमा जस्ता कार्यक्रम ल्याउँछ। प्रश्न नम्बर 44 मा रहेको छ देखाएको मध्ये कुन सार्वजनिक संस्थान नेपालमा निजीकरण गरिएको हो? Option number A Nepal telecom, बीमा नेपाल वायु सेवा निगम, सीमा नेपाल डेरी विकास बोर्ड र डीमा राष्ट्रिय वाणिज्य बैंक। प्रश्न नम्बर 44 को करेक्ट आन्सर रहेको छ option number C Nepal dairy विकास बोर्ड चाहिँ नेपालमा निजीकरण गरिएको हो भने अरू चाहिँ गरिएको छैन। यस्तै प्रश्न नम्बर 45 मा रहेको छ मानव संसाधन व्यवस्थापनले कुन कुरालाई प्राथमिकता दिन्छ? अप्सन नम्बर ए कर्मचारी विकास र कल्याण, बीमा बजार मूल्य घटाउन, सीमा आयात कर नियन्त्रण, डीमा माथिका सबै। प्रश्न नम्बर 45 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए कर्मचारी विकास र कल्याणका लागि चाहिँ मानव संसाधन व्यवस्थापनले कुन कुरालाई प्राथमिकता दिन्छ। प्रश्न नम्बर 46 मा रहेको छ लेखा परीक्षकको स्वतन्त्रता कस्तो हुनुपर्छ भन्ने मान्यता छ। अप्सन नम्बर ए पूर्ण स्वतन्त्र, बी आंशिक स्वतन्त्र, सी स्वतन्त्र हुँदैन, डी अर्ध आंशिक स्वतन्त्र। प्रश्न नम्बर 46 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए पूर्ण स्वतन्त्र चाहिँ लेखा परीक्षणको स्वतन्त्रता हुनुपर्छ भन्ने मान्यता छ। यस्तै प्रश्न नम्बर 47 मा रहेको छ कुन शब्द कर्मचारीको क्षमता निर्माणसँग सम्बन्धित छैन? Option number A MRP, B CSR, C GDP, D all of the above. प्रश्न नम्बर 47 को करेक्ट आन्सर रहेको छ अल अफ the above, माथिका सबै चाहिँ कर्मचारीको क्षमतासँग सम्बन्धित छैनन्। प्रश्न नम्बर 48 मा रहेको छ विश्वव्यापीकरणले बढाउने कुराहरूमा कुन पर्दैन? अप्सन नम्बर ए सूचना प्रवाह, बी सांस्कृतिक एकरूपता, सी राष्ट्रियता र डी अन्तर्राष्ट्रिय सहयोग। प्रश्न नम्बर 48 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी राष्ट्रियता चाहिँ विश्वव्यापीकरणले बढाउने कुराहरूमा पर्दैन। यस्तै प्रश्न नम्बर 49 मा रहेको छ सार्वजनिक संस्थानहरूको आयात प्रतिस्थापन कसरी गर्छन्? अप्सन नम्बर ए आयात बढाएर, बी निर्यात घटाएर, सी उद्योग बन्द गरेर, डी स्वदेशमै सामान उत्पादन गरेर। प्रश्न नम्बर 49 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी स्वदेशमै सामान उत्पादन गरेर चाहिँ सार्वजनिक संस्थानहरूको आयात प्रतिस्थापन गर्ने गर्दछन्। प्रश्न नम्बर 50 मा रहेको छ सामाजिक उत्तरदायित्व कुन संस्था कम्पनीमा मात्र लागू हुँदैन? अप्सन नम्बर ए सार्वजनिक निकायमा मात्र, बी व्यक्तिगत जीवनमा, सी उद्योग बैंक लगायत ठूला व्यापारिक संस्थामा, डी माथिका सबै। प्रश्न नम्बर 50 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी उद्योग बैंक लगायत ठूला व्यापारिक संस्थामा चाहिँ सामाजिक उत्तरदायित्व चाहिँ लागू हुँदैन। आजको सेटमा के कति क्वेसनहरू मिलाउनु भयो, अर्को सेट लिएर आउने नै छौँ। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।